यसै गरी यो मंगोल नेसनल अर्गनाइजेसनको अभियानमा अथवा मंगोल नेसनल अर्गनाइजेसनको सक्रियतामा इलाम जिल्लाको सन्दकपुर गाउँपालिका देउडाली बजार स्थित निर्माणाधीन मंगोल म्युजियम भवन निर्माणार्थ सञ्चालित भए यस अभियान कार्यक्रमका सभाध्यक्ष जिल्ला सभा ललितपुरका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, कार्यक्रमका विशेष अतिथि द्वय केन्द्रीय सभाका सहसचिव सानबहादुर मेचीज्यू, केन्द्रीय सभाका प्रचार प्रसार सचिव श्याम लिम्बूज्यू, यसै गरी ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका केन्द्रीय सभा सर्वोच्च सभाका सदस्यज्यू, केन्द्रीय सभाका सदस्यज्यूहरू, प्रान्तीय सभाका पदाधिकारी सदस्य लगायत ललितपुर जिल्ला सभाको सक्रियतामा भइराखेको यस कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा मेरो क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि कार्यक्रमको सुरुवातबाट नै मोटामोटी कार्यक्रमको निमित्त यस हलसम्म निम्तो पाउँदै गर्दाखेरि पनि एक किसिमको तपाईँलाई जानकारी प्राप्त भइसकेको छ र विशेष गरी हामी नेपालको बृहत नेपाली नागरिकहरूको सुन्दर र उज्जवल भविष्य निर्माण गर्ने एउटा धोको राखेर त्यसलाई सङ्कल्प गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको एउटा जुन जर्जर परिस्थितिको राजनैतिक एउटा परिस्थिति थियो, त्यस्तो परिस्थितिबाट यो मुलुकमा रहेका बृहत्तर नेपाली नागरिकहरूको उज्जवल भविष्यको खातिर महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा ऐतिहासिक राजनैतिक लडाईँको सुरुवात गर्नुभएको थियो। किनकि मुलुकमा मुठीभरका शासकको हातमा, एउटा परिवार केन्द्रित शक्तिको हातमा अथवा परिवारको सदस्यभित्र निहित शक्तिले मुलुक हाँक्ने जुन व्यवस्था थियो, त्यो व्यवस्थाको विरोध गर्दै नेपालको सामान्यभन्दा सामान्य नागरिकहरूको समेत उपस्थितिबाट निर्वाचित हुने प्रतिनिधिबाट देशको सत्ता सञ्चालन हुनुपर्छ, जहाँनिर गरिब निमुखा जनता नागरिकहरूको आवाज पनि बुलन्द हुन पाउँछ, उनीहरूले पनि आफ्नो अधिकारको निमित्त आफ्नो आवाज सही ठाउँमा राख्न पाउँछन्। यस कारणले गर्दाखेरि त्यो सुनौलो व्यवस्था लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सहितको व्यवस्था स्थापित गरेर मुलुकलाई अगाडि लानुपर्छ भन्ने उद्देश्यसहित त्यही कुरामा दिशाबोध गराउनको निमित्त यस सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा ऐतिहासिक राजनीतिक लडाईँको सुरुवात गर्नुभएको थियो र त्यही राजनैतिक लडाईँमा समाहित हुँदै जाने क्रममा बिस्तारै बिस्तारै दिन दुई गुणा रात चौगुनाको रफ्तारले सङ्गठनले जुन हिसाबले विस्तार पाउन सफल भएको छ, त्यसै सिलसिलामा हामी देशभरबाट धेरैवटा जिल्लाहरूबाट आज सङ्गठनप्रति आश्रित भएर नेपालको बृहत्तर नागरिकहरूको चेतनामा राजनैतिक दलप्रति जागृत भएको जुन किसिमको वितृष्णा छ, त्यो वितृष्णाको बीचबाट राजनैतिक दल, राजनैतिक आन्दोलन, राजनैतिक दर्शन सिद्धान्त र राजनैतिज्ञहरूको त्याग तपस्या र बलिदानले नै बृहत्तर नागरिकहरूको हित हुने कुरालाई फेरि आशाको दियोको रूपमा बाल्नको निमित्त एमएनओको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले खेल्नु भएको जुन भूमिका थियो, त्यही भूमिकामा तपाईँ हामी सबैजना निहित हुन अथवा त्यसमा आश्रित हुन आइपुगेका छौँ। यसैलाई एउटा विकल्प बनाएर, यसैलाई एउटा बाटो बनाएर हामी नेपालको बृहत्तर नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य चाहिँ हामीले यहाँनिर खोजिराखेका छौँ। त यसै सिलसिलामा विशेष गरी नेपालको एउटा जर्जर तानाशाही व्यवस्था थियो, जति बेला तपाईँ हामीलाई दुखेको कुरा दुख्यो भन्न पाइँदैन थियो, तपाईँ हामीलाई गाह्रो हुँदा गाह्रो हो भन्न पाइँदैन थियो, शासकले जे भनिदिन्छन्, उसले जे बोलेको हुन्छ त्यसैलाई तपाईँ हामीले चुपचाप लागेर अनुसरण गर्नुको अर्को विकल्प तपाईँ हाम्रो हातमा, तपाईँ हाम्रो अगाडि थिएन। हेर्नुहोस्, त्यस्तो कठिन परिस्थितिमा यस सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले ऐतिहासिक राजनैतिक लडाईँ लडिदिएर नेपालको बृहत्तर नेपाली नागरिक, विशेष गरी तपाईँ हामी नेपालको बहुसंख्यक मूलवासी मंगोल समुदायहरूलाई आउने भावी सन्ततिहरूको उज्जवल सुनिश्चित भविष्यको निमित्त र यो मुलुकमा आफ्नो आउने भावी सन्ततिहरूको सुन्दर भविष्य निर्माण गर्नको निमित्त एमएनओबाट नै सम्भव छ, तर त्यसको निमित्त भाइहरूले केही काम सक्नुपर्छ अथवा आगामी पुस्ताले केही सक्नुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले केही जिम्मेवारीहरू चाहिँ तपाईँ हाम्रो काँधमा छाडेर जानुभएको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले धेरै ठाउँमा लेखेर छाडेर जानुभएको छ र भनेर पनि जानुभएको छ, सँगसँगै कार्यकर्ताहरूलाई अराएर पनि जानुभएको छ। र उहाँले सधैँभरि भन्नुहुन्थ्यो कि मेरो निम्ति मृत्यु पछिको कुरा भन्दा मृत्यु अघिको कुरा मेरो निमित्त बेसी मूल्यवान हुनेछ। मेरो निम्ति मृत्यु पछिको फुलमाला भन्दा मृत्यु अघिको न्यानो साथ र सहयोग चाहिँ मेरो निमित्त मूल्यवान हो, त्यो चाहिँ बेसी महत्त्वपूर्ण हो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनुहुन्थ्यो।
तपाईँ हामी नेपालको बृहत्तर नागरिकहरूको हितमा लेख्नुभएको जुन दर्शन थियो, जुन सिद्धान्त थियो, सङ्कल्प गर्नुभएको जुन सपना थियो, त्यसलाई पुरा गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङजीले नेपालको विभिन्न भूगोलहरूमा पैदल यात्रा गरेर त्यो दर्शन सिद्धान्त बाँड्दै हिँड्ने क्रममा डाक्टर गोपाल गुरुङज्यूलाई साथ सहयोग दिने मान्छेहरू हातको औँलामा गन्न सकिने मान्छेहरू मात्रै थिए। बृहत्तर मान्छेहरू महामानव डाक्टर गोपाल गुरुङजीको विरोधमा, उहाँको विपक्षमा उभिरहेका हुन्थे भने केही थोरै मानिसहरू जसलाई हातको औँलामा गन्न सकिन्थ्यो ती मान्छेहरूले मात्रै महामानव डाक्टर गोपाल गुरुङज्यूको एउटा सच्चा र इमान्दार सिपाही भएर डाक्टर गोपाल गुरुङज्यूलाई साथ र सहयोग दिएको कुरा चाहिँ हामीले इतिहासको पानाहरू पल्टाउँदाखेरि, सङ्गठनको अग्रज आदरणीय व्यक्तित्वहरूसँग बसेर भलाकुसारी गर्दाखेरि चाहिँ हामीले त्यो कुराहरू पाउन सक्छौँ। त यसै सिलसिलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा ल्याउनु पर्ने लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता स्थापित भइसके पछाडि निर्वाचन आयोगमा मंगोल नेसनल अर्गनाइजेसनले पनि 18 वर्षसम्म मुद्दा लडेर निर्वाचन आयोगबाट दल दर्ता प्राप्त गरिसके पछाडि मुलुकमा रहेको राजतन्त्रात्मक व्यवस्था, एकल केन्द्रीकृत शासन पद्धतिको व्यवस्था, त्यो सबै कुरा ढालेर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित भइसकेपछि करिब करिब महामानव डाक्टर गोपाल गुरुङजीले लड्नुपर्ने ऐतिहासिक राजनैतिक लडाईँको महत्त्वपूर्ण हिस्सा उहाँले लडेर गइदिइसक्नु भएको छ। अब हामीले गर्नुपर्ने थोरै काम छ, निर्वाचन जितेर सत्तामा पुग्ने कुरा, त्यहाँ शासन पद्धतिमा पुग्ने कुरा, त्यहाँ गएर नीति निर्माण गर्ने कुरा। त त्यहाँ पुग्नको निमित्त फेरि महामानव डाक्टर गोपाल गुरुङजीले के गरिदिनु भयो भने, मैले महामानवको हैसियतले यत्रो ऐतिहासिक राजनैतिक लडाइँहरू लडिदिएँ, अबको नयाँ पिँढीले, नयाँ पुस्ताले केही काम गरेर त्यो फल प्राप्त गर्न सक्छ भनेर ढोकामा चाहिँ ताला लगाइदिएर जाने काम चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभयो। त त्यसको निमित्त डाक्टर गोपाल गुरुङज्यूले विशेष गरी उहाँको जीवनभरमा जसरी मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित गर्नको निमित्त जुन ऐतिहासिक राजनैतिक लडाइँ डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा लड्नुभयो, त्यो लड्दै गर्ने क्रममा उहाँलाई साथ सहयोग दिने मान्छेहरू, उहाँलाई असहयोग गर्ने मान्छेहरू, उहाँले त्यो सङ्घर्षको दौरानमा प्राप्त गर्नुभएको उपलब्धिहरू, त्यो सम्पूर्ण दस्तावेजहरू चाहिँ यो मुलुकमा आउने दर सन्तानका मानिसहरू अथवा भावी सन्ततिहरूले समेत त्यो कुरालाई चाहिँ खोज अनुसन्धान गर्न सकोस्। यो मुलुकमा रहेको एउटा चाहिँ जुन किसिमको जर्जर व्यवस्था थियो, त्यो व्यवस्थाको विरुद्धमा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो ऐतिहासिक राजनैतिक लडाइँ लड्दाखेरि पाउनुभएको दुःख, पीडा, व्यथा, वेदनाहरू कस्तो थियो, साथ सहयोग कसले दिए, कसले असहयोग गरे, त्यो सबै कुराहरूलाई दस्तावेजीकरण गरेर उहाँले हासिल गर्नुभएको उपलब्धिहरूलाई समेत सुरक्षित तौरबाट राखेर आगामी पुस्ताको हातमा त्यो विरासत हस्तान्तरण गर्नको निमित्त भनेर महामानव डाक्टर गोपाल गुरुङज्यू जीवितै छँदाखेरि उहाँले के गरेर जानुभयो त भन्दा, त्यो चाहिँ हामीलाई बाध्य पारेर, हामीलाई बाटो देखाएर के गरेर जानुभयो भन्दा, उहाँकै नाममा भएको झापाको मेचीनगरमा रहेको जति जमिन थियो, 15 धुर जमिन थियो, त्यो जमिनमा मंगोल रिसर्च सेन्टर भवन, जुन ठाउँमा निर्माण हुने मंगोल रिसर्च सेन्टर भवन छ, त्यो भवनबाट उत्पादित हुने मान्छेहरू भनेको चाहिँ मंगोल समुदायबाट निकट भविष्यमा त्यहाँबाट कोही विद्वान भएर निस्किन्छन्, कोही वैज्ञानिक भएर निस्किन्छन्, कोही डाक्टर इन्जिनियर बनेर निस्किन्छन्। त्यसलाई चाहिँ विश्वविद्यालयको रूपमा, अन्तर्राष्ट्रिय विश्वविद्यालयको रूपमा समेत लिएर जान सक्ने गरेर त्यो दस्तावेजहरू, त्यो उपलब्धिहरूलाई संरक्षण गरेर राख्ने गरेर मंगोल रिसर्च सेन्टर भवन निर्माण गर्नुपर्छ भनेर 6वटा पिल्लर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले आफैले गाडेर गइदिनु भएको थियो। यदि त्यति बेला डाक्टर गोपाल गुरुङज्यू जीवित हुने बेलामा नै त्यो 6वटा पिल्लर नगाडिकन तिमीहरूले गर्नुपर्छ है भन्नुभएको थियो भने हामी बाध्य हुँदैनथ्यौँ होला। तर उहाँले त्यो 6वटा पिल्लर गाडिदिनु भए पछाडि त्यसको महत्त्व बुझेर सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूको निर्देशनमा झापाको मेची नगरमा मंगोल रिसर्च सेन्टरको प्रारम्भिक चरणको भवन निर्माण गरेर त्यो भवन निर्माण सम्पन्न गरिसकेपछि हामीले एउटा ताला चाहिँ खोल्न सफल भयौँ त्यहाँनिर। अब त्यो एउटा ताला खोलिसकेपछि फेरि अर्को ताला देखा पर्यो त्यहाँनिर। फेरि तत्कालै हामीले के गर्यौँ चाहिँ मंगोल रिसर्च सेन्टर भवन परिसरभित्र नै महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग र पूर्ण कदको शालिग सँगसँगै त्यहाँनिर एउटा पार्क पनि निर्माण गर्ने काम गर्यौँ। यसको निमित्त पनि ललितपुर जिल्ला सभाले पनि एक किसिमको भूमिका खेलेको छ हिजोको दिनमा। त्यो कामलाई सम्पन्न गर्न सकिसके पछाडि फेरि हामीले एउटा नयाँ प्रगति गरेर त्यहाँनिर अर्को ताला पनि खोल्न हामीले सफल भयो।
एकछिन एकछिन
यसले चाहिँ के गर्दैछ भन्दा हामीलाई चाहिँ फलको नजिक, उपलब्धिको नजिक, हामीले जुन कुरा सङ्कल्पित गरेका थियौँ त्यहाँको नजिक चाहिँ पुग्ने एउटा खालको बाटोतर्फ चाहिँ तपाईँ हामीलाई उन्मुख गराइराखेको छ।
सर, एकछिन सर, एकछिन भन्नु न।
यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन कुरा तपाईँ हामीलाई दिशाबोध गराएर जानुभएको छ त्यो कुरा हामीले सम्पन्न गर्न नसकेतासम्म चाहिँ के हुन्छ भन्दा हामीले प्राप्त गर्ने फल चाहिँ फल तयार छ, तर त्यो फल प्राप्त गर्नको निमित्त हामीले ताला खोल्नको निमित्त सङ्घर्ष गरेनौँ भने चाहिँ त्यो प्राप्त गर्न सक्दैनौँ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि त्यही कुरालाई चाहिँ अलिकति बेसी महत्त्वको रूपमा चाहिँ हेर्न सकोस् आगामी पुस्ताले भन्ने हिसाबले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अनिकालको समयमा पनि साथ दिने डाक्टर गोपाल गुरुङज्यूले अग्रज हाम्रो आदरणीय व्यक्तित्वहरू, अग्रज आदरणीय कार्यकर्ता, आदरणीय दाईहरूलाई सधैँभरि भनेर जानुभएको थियो कि मैले यो सङ्गठन विस्तार गर्ने क्रममा, मैले यो दर्शन र सिद्धान्त फैलाउन हिँड्ने क्रममा, मैले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको पक्षमा लडाइँ लड्ने सवालमा मेरो निमित्त अनिकालमा पनि साथ दिएर आउने, अनिकालमा पनि बिउ जगाउनको निमित्त साथ दिने भाइहरू मध्येको दुईजना भाइहरू चाहिँ उनीहरू हुन् भनेर इलाम जिल्ला निवासी वीरेन लामा गुरुङ र मानबहादुर राई सिङ्गापुरेको नाम चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ बार बार लिने गर्नुहुन्थ्यो। यसै सिलसिलामा हाम्रो सङ्गठनको चाहिँ ऐतिहासिक चौथो राष्ट्रिय महाधिवेशन 2071 सालमा हामीले धरानमा सम्पन्न गऱ्यौँ। त त्यो कार्यक्रम गर्दै गर्ने बेलामा त्यहाँनिरको प्रसङ्ग कस्तो भएको थियो भने चौथो राष्ट्रिय महाधिवेशन मूल आयोजक सभामा सदस्य बनिएको त्यहीँको धरानको एकजना हाम्रो कार्यकर्ता, एकजना चेली हुनुहुन्थ्यो। सङ्गठन प्रवेश गरेको भर्खर एक वर्ष मात्रै भएको थियो, तर उहाँको त्यति बेला नै निधन भयो। निधन भइसके पछाडि भावनात्मक हिसाबले पनि त्यहीँको कार्यकर्ताहरूको पहलमा, कार्यकर्ताहरूको सक्रियतामा अथवा कार्यकर्ताहरूको अलिकति चाहिँ यो गर्नै पर्छ भन्ने कुरा आइसके पछाडि सङ्गठनको ऐतिहासिक चौथो राष्ट्रिय महाधिवेशनको बन्द सत्र हलभित्र चाहिँ उहाँप्रति सहानुभूति, उहाँप्रति सान्त्वना, उहाँप्रति संवेदना प्रकट गर्ने हिसाबले बन्द सत्र हलभित्र उहाँको तस्बिर राखेर चाहिँ संवेदना गर्ने, श्रद्धाञ्जली अर्पण गर्ने काम भएको थियो। त त्यति बेला डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ त्यति बेला नै उहाँले निर्देशन दिएर के भन्नुभएको थियो भने मेरो निमित्त लड्ने, मंगोल नेसनल अर्गनाइजेसनको निमित्त लड्ने, महत्त्वपूर्ण अनिकालमा पनि बिउ बनेर काम गर्ने भाइहरू चाहिँ दुईजना हो। इलामको एकजना वीरेन लामा गुरुङ, एकजना मानबहादुर राई, दुईजना मध्ये एकजना बितेर गइसकेको छ। अब यत्रो ठुलो प्रोग्राममा, यत्रो ठुलो स्टेजमा राख्नै पर्दाखेरि राख्नुपर्ने फोटो चाहिँ उनीहरूको फोटो हो। त्यो फोटो तत्कालै तिमीले जसरी भए पनि भोलि खोजेर ल्याउनु भनेर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई निर्देशनै दिएर चाहिँ जानुभएको थियो डाक्टर गोपाल गुरुङज्यूले। त उहाँहरू को हुनुहुन्थ्यो भन्दा वीरेन लामा गुरुङज्यू, त्यसै गरी मानबहादुर राई सिङ्गापुरेज्यू। यसो गरेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले भोलिको दिनमा आउने भावी सन्ततिहरूले महामानव डाक्टर गोपाल गुरुङलाई, त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसनलाई अभावको समयमा साथ दिने, अनिकालको समयमा बिउ बनेर सहयोग गर्ने व्यक्तिहरूको योगदान चाहिँ नभुलोस्, उनीहरूले गरेको बलिदान नभुलोस् भन्ने हिसाबले त्यसलाई महत्त्व दिनको निमित्त त्यो विषय चाहिँ यो महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा आफ्नो मस्तिष्कमा चाहिँ रहोस् भन्नको निमित्त पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यसो गरेर चाहिँ निर्देशन दिएर जानुभएको थियो। हेर्नुहोस्, त्यसै सिलसिलामा वीरेन लामा गुरुङ सँगसँगै अहिले मानबहादुर राई सिङ्गापुरेको पनि निधन भइसकेको छ। उहाँको भौतिक शरीर अहिले तपाईँ हामीमा छैन। त उहाँहरूको निधन भइसके पछाडि अहिले उहाँहरूको परिवार, आफन्त, नातागोता, छरछिमेकमा चाहिँ विभिन्न किसिमको चर्चा परिचर्चा चल्न थालेको छ। हाम्रो बुवाले, हाम्रो काकाले, हाम्रो मामाले, हाम्रो गाउँको एकजना चाहिँ अभिभावकले एमएनओको निम्ति चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको निमित्त इमान्दारीपूर्वक निस्वार्थ भावनाले कति सहयोग गरेर जानुभयो, तर उहाँहरूको निधन भएर गइसक्दा पनि उहाँहरूप्रति न्याय भयो कि भएन भनेर चाहिँ समाजले विभिन्न हिसाबले चाहिँ अहिले विश्लेषण गर्न, त्यो हिसाबले चर्चा परिचर्चा गर्न थालिराखेको अवस्था छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले अर्याएर जानुभएको काम मध्येको हामीले प्राथमिक चरणको काम चाहिँ सिद्धाउन नसकेसम्म चाहिँ तपाईँ हामीले फल खान सक्दैनौँ। हामी निर्वाचन जित्ने कुरा पनि त्यो चाहिँ टाढा भएर गइदिन्छ। सबै कुराहरू पुरा भइसकेको छ, निर्वाचन जित्नु, फल खानु। अब हामीले प्राथमिक रूपमा डाक्टर गोपाल गुरुङज्यूले निर्देशन दिएर जानुभएको, भनेर जानुभएको केही काम चाहिँ तपाईँ हामीले पुरा नगरी नहुनेछ। त्यसै मध्येको हामीले मंगोल रिसर्च सेन्टरको भवन निर्माण गऱ्यौँ, एउटा ताला खोल्न सफल भयौँ। फेरि त्यसपछि तत्कालै हामीले झापाको मंगोल रिसर्च सेन्टर भवन परिसरभित्र नै महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिगमा पार्कसहित निर्माण गर्न सफल भयौँ। फेरि अर्को ताला खोल्यौँ। सँगसँगै डाक्टर गोपाल गुरुङज्यूलाई मृत्युभन्दा अघि जति बेला उहाँलाई दुःख थियो त्यति बेला साथ दिने व्यक्तिहरूको नाममध्ये एउटा दोलखा जिल्ला निवासी गैरीबुदीको जलन्धर पाखरिनको नाम त उहाँले आफ्नो पुस्तकमा लेखेर नै जानुभएको छ। उहाँको दुईजना वृद्ध आमाहरूको विषयमा समेत व्याख्या गरेर लेखेर जानुभएको छ। यस कारणले गर्दाखेरि उहाँको विषयमा पनि सङ्गठनको तर्फबाट हामीले केही गर्नुपर्छ भन्ने भइसके पछाडि श्रद्धेय प्रेसिडेन्टज्यूकै निर्देशनमा अहिले तत्कालको निमित्त उहाँको आवश्यकता भनेको एउटा आफ्नो र आफ्ना आमाको प्राण जोगाउन समेत चाहिँ कठिनाइ परिराखेको, आवास नभइराखेको स्थितिमा चाहिँ दलको तर्फबाट अथवा सङ्गठनको तर्फबाट एउटा आवास निर्माण गरेर हस्तान्तरण गरिदिनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गरेर त्यो काम तपाईँ हामी सबैको संलग्नतामा ललितपुर जिल्ला सभाले पनि त्यति बेला महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यसो गरेर हामीले त्यो आवास निर्माण गरेर हस्तान्तरण गरेर गयौँ। फेरि तत्कालै झापामा चाहिँ सङ्गठनको अग्रज कार्यकर्ता दिलीप धिमालज्यूको विषयमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँलाई दुःखको बेलामा, उहाँलाई चाहिँ अभावको बेलामा, अनिकालको समयमा उहाँलाई पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि दिलीप धिमालज्यूले पनि जुन किसिमको अतुलनीय भूमिका खेल्नु भएको थियो, सहयोग गर्नुभएको थियो, त्यही सहयोगको कारणले गर्दाखेरि दिलीप धिमालज्यू, जलन्धर पाखरिनज्यू, वीरेन लामा गुरुङज्यू, मानबहादुर राई सिङ्गापुरीज्यू लगायतका अग्रज कार्यकर्ताहरू चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन समीक्षाको अन्तिम चरणमा चाहिँ अनिकालमा सहयोग गर्ने, सारथीको भूमिका निर्वाह गर्ने, मृत्युपछिको फुलमाला होइन, मृत्यु अघिको न्यानो साथ र सहयोग दिने व्यक्तिको लिस्टमा चाहिँ उहाँहरूको नाम समावेश हुन पुगेको थियो। यस कारणले गर्दाखेरि हामीले दिलीप धिमालज्यूको पनि आवास निर्माण गरेर हस्तान्तरण गर्यौँ, जलन्धर पाखरिनज्यूको पनि आवास निर्माण गरेर हस्तान्तरण गर्यौँ। अब हामीले तत्काल नगरी नहुने महत्त्वपूर्ण कार्यको रूपमा चाहिँ इलाम जिल्लाको सन्दकपुरमा निर्माण भइराखेको, सङ्गठनको तर्फबाट हामीले निर्माण गरिराखेको मङ्गोल म्युजियम सन्दकपुर इलामको भवनलाई चाहिँ हामीले पूर्णता दिएर त्यसलाई उद्घाटन गरेर लिएर जान सकिसके पछाडि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले एउटा थप नयाँ उचाइ चाहिँ हामीले हासिल गर्नेछौँ। त्यहाँ पुगिसकेपछि हामीले प्राप्त गर्न थाल्नेछौँ। हामीले पाउने मान सम्मान, इज्जत, प्रतिष्ठाको कुराहरू, हामीले प्राप्त गर्ने फलको कुरा, हामीले प्राप्त गर्ने उपलब्धिको कुराहरू चाहिँ हामीले त्यो काम सम्पन्न गर्न सकिसकेपछि मात्रै सक्छौँ। किनकि डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरूमा तपाईँहरूले पनि पढ्नुभएको छ होला कि मेरो निम्ति चाहिँ मृत्यु पछिको फुलमाला भन्दा मृत्यु अघिको न्यानो साथ र सहयोग चाहिँ मूल्यवान हुनेछ भनेर लेख्नु भएको छ। त उहाँलाई मृत्युभन्दा अगाडि न्यानो साथ र सहयोग दिने मान्छेहरूलाई चाहिँ तपाईँ हामीले न्याय दिन सक्यौँ कि सकेनौँ, उहाँहरूलाई सहयोग गर्न सक्यौँ कि सकेनौँ, उहाँहरूको दुःखमा तपाईँ हामी उभिन सक्यौँ कि सकेनौँ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। त डाक्टर गोपाल गुरुङज्यूले नै निर्देशन दिएर जानुभएको यही कुराहरू चाहिँ सङ्गठनको तर्फबाट तपाईँ हामीले अहिले प्राथमिक कामको रूपमा सम्पन्न गर्न सकिसकेपछि मात्रै बल्ल त्यसपछि नयाँ कुरा, नयाँ उचाइमा पुग्ने कुरा, चुनावबाट निर्वाचन जितेर संसदमा पुग्ने कुरा, हामीले फल खाने कुरा, शक्तिमा पुग्ने कुरा, शासक बन्ने कुरा, त्यो सबै कुराहरू चाहिँ त्यहाँभित्र चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि त्यो नयाँ अब हामी अन्त्यमा हामी करिब करिब मोटामोटी दिलीप धिमालज्यू, जलन्धर पाखरिनज्यूको आवास निर्माण हस्तान्तरण गऱ्यौँ, झापामा मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गऱ्यौँ, शालिग पार्क बनायौँ। यो गर्दाखेरि मोटामोटी हामी 75% भन्दा ज्यादा काम हामीले सकिसक्यौँ। अब मोटामोटी 25% जति काम छ, त्यो पनि तपाईँ हामी सबैको बलबुताबाट त्यो 25% जति काम पनि सक्न सकिसकेपछि चाहिँ हाम्रो सबै तालाहरू खुल्छ। त्यसपछि डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको, तपाईँ हामीलाई भन्नुभएको त्यो फल खाने ठाउँमा चाहिँ हामी पुग्न सक्छौँ। यस कारणले गर्दाखेरि त्यो 25% बाँकी रहेको कामलाई पूर्णता दिनको निमित्त तपाईँ हाम्रो अगाडि रहेको त्यो अब अन्तिम ताला खोल्नको निमित्त चाहिँ इलाममा निर्माण भइराखेको मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन निर्माण प्रयोजनार्थ हामीले जुन हिसाबले यो अभियानलाई अगाडि सार्यौँ, यो हामीले सार्दै गरेको अभियानहरूको कारणले गर्दाखेरि एमएनओको विपक्षमा लाग्ने राजनैतिक दलहरू, विभिन्न तत्त्वहरू, उनीहरूलाई अहिले अप्ठ्यारो परिराखेको छ। हेर्नुहोस्, हामीले गरेको काम, हामीले अगाडि सारेको विभिन्न नीति तथा कार्यक्रमहरूको कारणले गर्दाखेरि त हामीले सम्पन्न गरेको कार्यक्रमहरूको कारणले गर्दाखेरि नेपालको बृहत्तर नेपाली नागरिकहरूको ध्यान चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनतर्फ फर्किँदै गरेको, ती सबै जनताहरूको मनमा एमएनओको विषयमा चर्चा परिचर्चा गर्न सुरु भएको त्यो वातावरण देखेर चाहिँ विपक्षीहरू आत्तिएर अहिले हामीले गर्दै गरेको कार्यहरूलाई चाहिँ अवरोध तुल्याउनको निमित्त, त्यसलाई असफल तुल्याउनको निमित्त विभिन्न किसिमको षड्यन्त्रहरू मुलुकमा भइराखेको छ। त यति बेला चाहिँ तपाईँ हामी सङ्गठनको विभिन्न ओहदामा रहेको नेता, कार्यकर्ता, समर्थक तथा शुभचिन्तकहरूको थोरै थोरै सहयोगबाट यो कार्यलाई हामीले पूर्णता दिएर गइसकेपछि हाम्रो अन्तिममा बाँकी रहेको त्यो ताला खोलिसकेपछि डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको, तपाईँ हामीले सोचेको, डाक्टर गोपाल गुरुङज्यूले सङ्कल्प गर्नुभएको, हामी पुग्नको निमित्त कुदेको त्यो उद्देश्यमा चाहिँ त्यो ताला खोलिसकेपछि पुग्न सफल हुन्छौँ। यसै प्रयोजनको निमित्त विशेष गरी सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूकै नेतृत्वमा हामी नेपालको विभिन्न जिल्लाहरूको भ्रमण गरिराखेका छौँ। यही कार्यलाई सम्पन्न गर्नको निमित्त, यही अभियानलाई पूर्णता दिनको निमित्त हिँडिराखेका छौँ। यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाको पनि यो कार्यमा निस्वार्थ भावनाले तपाईँले जति सक्नुहुन्छ, जसरी सक्नुहुन्छ त्यसै गरी यो सहयोगको अभियानसहित चाहिँ आज हामी ललितपुर जिल्ला सभाको कार्यालयमा पनि आइपुगेको तपाईँहरूलाई जानकारी गर्दै अब चाहिँ तपाईँ हामी यो हामीले गर्दै गरेको यो कार्यक्रम, यो काम भनेको चाहिँ हामी कसैले धम्काएर, कसैलाई डराएर, कसैलाई तर्साएर गर्न दिन्छस् कि दिँदैनस्, तपाईँले यति दिन्छस् कि दिँदैनस् भन्ने हिसाबले भन्दा पनि यो ऐतिहासिक काम, जुन काम चाहिँ यो युगौँ युगसम्म बचेर जान्छ, जुन ठाउँमा गरेको लगानीबाट चाहिँ तपाईँ हाम्रो आउने भावी सन्ततिहरू यो देशमा विद्वान, वैज्ञानिक, डाक्टर, इन्जिनियर बनेर जन्मिँदैछ, विश्वविद्यालयको रूपमा परिचित भएर जाँदैछ। त्यस्तो ठाउँमा लगानी गर्ने सवालमा चाहिँ तपाईँ आत्तिएर, तपाईँ हामीलाई तर्साएर, डराएर, धम्काएर भन्दा पनि यसमा हाँसेर, खुसी भएर, रमेर, रमाएर यो कार्य सम्पन्न गर्नुपर्ने चाहिँ छ। त्यो परिवेश तपाईँ हाम्रो अगाडि खडा भएको छ। यस कारणले गर्दाखेरि पनि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ राजनैतिक भाषा र शब्द प्रयोग गरेर भन्नुभएको तिनै कुराहरूलाई शब्द सङ्गीतबाट चाहिँ यसलाई साङ्गीतिक प्रस्तुति मार्फत चाहिँ हिजोको दिनमा गुनगुनाउँदै आएको त्यही गीत सङ्गीतहरूलाई तपाईँहरूको माझमा हामी साङ्गीतिक कार्यक्रम मार्फत तपाईँहरूको बिचमा हामी प्रस्तुत गर्नेछौँ र तपाईँहरूले जिल्ला सभा ललितपुरको अध्यक्षज्यू, सचिवज्यूसँग चाहिँ निरन्तर सम्पर्क गरेर सहयोग गर्न चाहनुहुने, निस्वार्थ भावना सहयोग गर्न चाहनुहुने महानुभावहरूले सहयोग गर्न सक्नुहुनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै आजको विशेष कार्यक्रम चाहिँ इलाममा निर्माण भइराखेको मंगोल म्युजियम सन्दकपुर इलामको भवन, जुन भवन चाहिँ निकट भविष्यमा तपाईँले गएर हेर्नुहोस् है, त्यो चाहिँ निकट भविष्यमा गएर मंगोल म्युजियम भवन, त्यसै गरी झापामा रहेको मंगोल रिसर्च सेन्टर भवन, त्यो चाहिँ निकट भविष्यमा अन्तर्राष्ट्रिय स्तरको त्यो चाहिँ विश्वविद्यालय बनेर जान्छ, जहाँबाट चाहिँ डाक्टर पिएचडी पास गर्ने मान्छेहरू चाहिँ उत्पादन भएर जान्छ। जस्तै हिजो इतिहासमा फर्केर हेर्ने हो भने महामानव सिद्धार्थ बुद्धको पालामा, बुद्धकालीन समयमा बुद्धको विषयमा अध्ययन अध्यापन गराइने नालन्दा विश्वविद्यालय, विक्रमशाला विश्वविद्यालय, तक्षशिला विश्वविद्यालय, त्यो नामी नामी विश्वविद्यालय थियो। तर त्यहाँनिर चाहिँ गोरा साम्राज्यवादीहरूको षड्यन्त्रबाट त्यसलाई तहस नहस गरेर उनीहरूकोतिर राम्रो राम्रो विश्वविद्यालय बनाएर लगे। अहिले तपाईँ हाम्रो भावी सन्तति, तपाईँ हामी जुन समयमा उत्पादित भएका छौँ, तपाईँ हामी सबैलाई चाहिँ भाग्य भरोसामा बाँच्न विवश तुल्याउने हिसाबले चाहिँ अहिले मुलुकमा चाहिँ त्यो हिसाबले लगानी गर्नुपर्ने ठाउँमा लगानी गर्न नदिकन लगानी नगर्नुपर्ने ठाउँमा तपाईँ हाम्रो लगानी फसाइराखेको छ। त निकट भविष्यमा मङ्गोलको विषयमा, मूलवासीको विषयमा, लोकतन्त्रको विषयमा, धर्मनिरपेक्ष प्रान्तीयताको विषयमा, स्वतन्त्रता, समानता, भातृत्वको विषयमा, यो सबै विषयमा अध्ययन अध्यापन गराइने थलोको रूपमा चाहिँ मंगोल रिसर्च सेन्टर भवन, त्यसै गरी मंगोल म्युजियम भवन चाहिँ त्यसरी चाहिँ विकसित भएर जाँदैछ। यस कारणले गर्दाखेरि यो ऐतिहासिक कदम, यो ऐतिहासिक ठाउँमा चाहिँ तपाईँ हामी सबैजनाको जसरी सकिन्छ धेर थोर त्यो ठाउँमा चाहिँ लगानी पार्न सक्यौँ भनेदेखि चाहिँ त्यसले आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माणमा चाहिँ थप टेवा पुग्नेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै आजको हाम्रो कार्यक्रम चाहिँ त्यही सिलसिलामा चाहिँ यो तपाईँहरूको ललितपुर जिल्ला सभाको कार्यालयमा आइपुगेको जानकारी गर्दै बाँकी चाहिँ अब हामी साङ्गीतिक प्रस्तुति मार्फत अगाडि बढ्ने जानकारीसहित म तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।